गुण्डा राजको विवादमा सत्तापक्ष र प्रतिपक्ष आमने सामने, अझ यसो भनौँ रास्वपा र एमाले आमने सामने। यसमा आरोप प्रत्यारोप, हिलो छापाछाप अनि परराष्ट्र मन्त्री शिशिर खनालले सांसदका प्रश्नको जवाफ दिइरहँदा रास्वपाकै सांसद आशिका तामाङको विरोध। यति मात्रै होइन, सभामुख डीपी अर्यालले संसदको मर्यादा सम्झाउँदै गर्दा फन्केर संसदबाटै बाहिरिन् आशिका तामाङ। त्यसैगरी आजको संसद बैठकमा यस्तै यस्तै रमिताका दृश्यहरू देखा परे। नमस्कार दर्शकवृन्द, नेपालको संसद अनि बिना कुनै हंगामा, बिना कुनै होहल्ला, बिना कुनै वाद विवाद शान्त तरिकाले निरन्तर चलिरहनु, यो अपेक्षा कमैले गर्छन्। यो अपेक्षा कमैले किन गर्छन्? किनभने अभ्यास त्यस्तो छैन। किनभने यहाँ विवाद भइरहन्छ, होहल्ला भइरहन्छ, कुनै न कुनै बहानामा संसदको मुख्य बिजनेसभन्दा बढी यस्तै किसिमका विवाद, कोलाहल र होहल्लाको चर्चा परिचर्चा पनि बढी हुने गर्छ। हो, आजको कुरा गर्ने हो भने आज विपक्षी दलहरूले जुन हिसाबले प्रधानमन्त्री बालेन शाहको संसदमा उपस्थितिको माग गर्दै जसरी निरन्तर आवाज उठाइराखेका थिए, त्यो आवाज बन्द भयो। जसरी प्रधानमन्त्री बालेन शाहले संसदमै दिएको एउटा अभिव्यक्तिको स्पष्टीकरण माग गर्दै विपक्षीहरूले जसरी संसदमा आवाज उठाइराखेका थिए, विरोध गरिराखेका थिए, त्यो आवाज पनि बन्द भयो। त्यो किन? त्यो यस कारण कि हिजो मात्रै सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाफ दिन रुलिङ गरे, निर्देशन गरे। सभामुखको यही निर्देशनसँगै विपक्षीहरूको आवाज बन्द भयो र प्रश्नोत्तरको कार्यक्रम पनि राखिएको छ। यद्यपि प्रधानमन्त्री बालेन शाह आउँछन् आउँदैनन् त्यो यकिन भइसकेको छैन। अब रुलिङको उल्लङ्घन कम्तीमा प्रधानमन्त्रीबाट हुँदैन होला, त्यो अपेक्षा गर्न सकिन्छ। त्यसैले लागौँ आजको विषयवस्तुतर्फ। यो पनि आजकै विषय भयो कि आज प्रारम्भमा होहल्ला भएन, प्रारम्भमा वाद विवाद भएन, प्रारम्भमा विरोध भएन, प्रारम्भमा प्रधानमन्त्री आउनु पर्यो, आफूले जुन अभिव्यक्ति दिएका हुन् त्यसको स्पष्टीकरण चाहियो, यो माग गरिएन। प्रारम्भमा यो पनि भनिएन कि प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ, संसदले बनाएको प्रधानमन्त्री संसदमा आउनुपर्छ र सांसदहरूका प्रश्नहरूको जवाफ दिनुपर्छ। हरेक महिना नै सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रम हुन्छ प्रधानमन्त्रीको, हो त्यसमा पनि सहभागी हुनु। यो किसिमका आवाजहरू यस कारण आएनन् कि सभामुख डीपी अर्यालले प्रधानमन्त्रीलाई संसदमा आउनका निमित्त रुलिङ नै गरिसकेको अवस्था छ। अब एउटा सामान्य घटनाबाट विवाद प्रारम्भ हुन्छ र त्यो घटना थियो टीका सङ्ग्रौला ज्वालाको अभिव्यक्तिबाट। रास्वपा सांसद टीका सङ्ग्रौला ज्वालाले 35 वर्षमा केही भएन भनेर त म भन्दिनँ, तर यो अवधिमा जुन मात्रामा भ्रष्टाचार व्यभिचारहरू जुन किसिमले मौलाउँदै गयो त्यसको चिरफार गर्दै त्यसको उपचार गर्नमा अहिलेको सरकार व्यस्त छ। यो अवस्थामा अब त्यो चिरफार गर्दै गर्दाखेरि ऐया आत्था भन्ने पाउने छुट छैन भनेर भन्दै गर्दा फेरि यो 35 वर्षे अवधिलाई गुण्डाराजको संज्ञा पनि दिइन्। त्यसैकिन तत्पश्चात के हो यार त्यसको नाम, जाबेदा। तत्पश्चात नेकपा एमालेकी सांसद जाबेदा खातुन सिद्दिकी उठिन् र जुन किसिमले गुण्डा राजको कुरा उनले गरेकी थिइन्, गुण्डा राजको विरोध गरिन्। यो शब्द मिलेन, यो गलत शब्द यहाँ प्रयोग भयो। बरु 35 वर्षसम्म शासन गर्नेहरू होइन, अहिलेका रास्वपामा गुण्डाहरू छन् भनेर उनले भनिन्। त्यसै तत्पश्चात फेरि टीका सङ्ग्रौला ज्वालाले स्पष्टीकरण दिन खोजिन्, तर विपक्षीहरूले भने कि यसरी समय दिन मिल्दैन, आफ्नो स्पष्टीकरणका लागि यसरी पटक पटक समय दिन मिल्दैन। तत्पश्चात यो त नियमापत्ति हो भनेर भनियो र उपसभामुख थिइन्, उपसभामुखलाई पनि हम्मे हम्मे पर्यो। सभामुखको आसनमा उपसभामुख थिइन् र उपसभामुखलाई पनि यो परिस्थिति सम्हाल्न हम्मे हम्मे पर्यो।
तत्पश्चात सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले यो नियमापत्ति हो, नियमापत्तिमा समय दिन मिल्छ भनेर 1 मिनेट समय दिन सुझाव दिए। तत्पश्चात सभामुखको आसनमा रहेकी उपसभामुखले पनि 1 मिनेटको समय दिइन् र ज्वाला सङ्ग्रौलाले थप आरोपित गर्ने काम गरिन्। तत्पश्चात फेरि रिङ्गला यादव उठिन् र उनले पनि यति भइसकेपछि उनले पनि थप आरोपित गर्ने काम गरिन् र तेरो गुन्डा र मेरो गुन्डा, कसका गुन्डा राम्रा कसका गुन्डा नराम्रा, कसको गुन्डा भन्दा कसका गुन्डा अलि बढी भन्नेमा अब वाद विवाद, त्यो संवाद विवाद यी सबै थोक अगाडि बढे। त्यसैले यसै सन्दर्भमा एउटा कुरा उल्लेख गर्न आवश्यक छ कि नेकपाका नेता पूर्व मन्त्री समेत रहिसकेका वर्षमान पुनले सरकारमाथि विभिन्न किसिमका प्रश्न उठाए। मन्त्रीहरूको जुन किसिमको दौडधुप छ, जनतासँग जोडिने कुरा ठिक हो, तर अलिकति गैर जिम्मेवार अभिव्यक्तिहरू अनि गैर जिम्मेवार क्रियाकलापहरूमा ब्रेक लाग्नु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो भनेर उनले माग राखे। यसका अतिरिक्त उनले 35 वर्षको एउटा भाष्य त निर्माण गरिएको छ, त त्योभन्दा पनि दुरावस्था। त्यसै यसरी आजको संसदको बैठक पुरै रमितामय बन्न पुगेको थियो र यसमा फेरि नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङको बोल्ने पालो थियो यो विवाद पश्चात, र उनले पनि त्यसमा स्वाद नलिने कुरै भएन। यो समग्र विवाद कसरी अगाडि बढ्यो र कसरी यो विकसित हुँदै चरम उत्कर्षमा पुग्यो र यसलाई कसरी साम्य पारियो त्यो विषयमा यहाँहरूलाई यो विवादको प्रारम्भदेखि नै देखाउँदैछौँ। दर्शकवृन्द, विवाद यतिमै रोकिएन, विवाद योभन्दा अगाडि बढ्यो र विवाद रास्वपा सांसद आशिका तामाङले मन्त्री शिशिर खनाल, परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा उठेका प्रश्नको जवाफ दिन आउँदै गर्दा उनी उभिएर विरोध गरिरहन्, स्पष्टीकरण मागिरहन्। तर सभामुखले प्रष्ट रूपमा के भने भने स्पष्टीकरण दिने व्यवस्था हाम्रो नियमावलीमा छैन, तसर्थ मान्य सदस्य तपाईँ बस्नुहोस् र मन्त्रीज्यू तपाईँ आसन ग्रहण गर्नुहोस् भनेर त्यहाँ स्पष्टीकरणका लागि अवसर दिएनन् आशिका तामाङलाई। अब सभामुखले यति भनिसक्दा पनि आशिका तामाङ भने आफ्नो अड्डी लिएर बसिरहन्, जिद्दी गरेर बसिरहन्। तत्पश्चात सभामुख डिपी अर्यालले सांसद आशिका तामाङलाई संसदको मर्यादा सम्झाए, संसदको मर्यादामा बस्नु भनेर चेतावनी दिए। तत्पश्चात सभामुखसँग फन्केर हिँडिन् रास्वपा सांसद आशिका तामाङ, रिसाइन् र त्यहाँबाट सदनबाटै बाहिर निस्किन्। त्यसैले आज संसदमा यस्तै यस्तै रमिताका दृश्यहरू देखा परे।
बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले कुनै बेला भन्नुभएको थियो, जब मानिसहरू सत्यको सामना गर्न सक्दैनन् तब उनीहरू परिवर्तनमाथि नै औँला उठाउन सुरु गर्छन्। सभामुख महोदय, यो भनाई आजभोलि यो सदनमा भइरहेका केही प्रतिपक्ष दलका दिग्गज माननीय ज्यूहरूका गतिविधिहरूसँग निकै मिल्दोजुल्दो छ। सभामुख महोदय, भदौ 23 र 24 गते यो देशमा कसैले नसोचेको विद्रोहको आँधी आयो र त्यो आँधीको आकाशबाट गुज्रिएर तत्कालीन सरकार हेलिकप्टर चढेर बेपत्ता भयो। त्यसपश्चात यो देशमा अन्तरिम सरकार आयो र त्यो सरकारको नेतृत्वमा यो देशमा भएका सबै राजनीतिक दलहरू चुनावमा होमिए। चुनावमा आम नेपाली जनताले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिटसहित बहुमत प्रदान गरेर यो देशको नेतृत्व गर्न पठाए। फलस्वरूप आज यो देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेर हिँडिरहेको छ। तर सभामुख महोदय, सदन सुरु भएको दिनदेखि, सरकार बनेको दिनदेखि आजको दिनसम्म आइपुग्दा यो सरकारको वैधानिकतामाथि नै बारम्बार प्रतिपक्ष दलका दिग्गज मान्यज्यूहरूबाट प्रश्न उठाउँदै आइरहेको छ। भनिएको छ कि संसद भवन जलाएर सिंहदरबार छिरेका अनि टिओबी ग्याङ, अनि उहाँहरूले एउटा एकदमै धेरै दोहोऱ्याउने शब्द जुन कहिल्यै पनि सुन्न मन पर्दैन, त्यो एल्गोरिदमबाट चुनाव जितेको। सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा यहाँ उभिएर एउटा कुरा लाउड एन्ड क्लियर भन्न चाहन्छु कि यो पटक प्रष्ट रूपमा अन्धकार, भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको खोल ओढेर यो देशलाई बर्बाद बनाउन खोज्नेहरूको अनुहार एल्गोरिदमले हेर्नै चाहेन। एल्गोरिदमले एल्गोरिदमले नयाँ हेऱ्यो, युवा हेऱ्यो, सम्भावना हेऱ्यो अनि परिवर्तनको घन्टी बजायो। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। सभामुख महोदय, हामी जिम्मेवार छौँ र जिम्मेवार बन्न चाहन्छौँ। सभामुख महोदय, आज सरकार बनेको ठ्याक्कै 145 दिन बितेछ। यो बिचमा रासोपाले बर्बाद बनायो, सकायो, भत्कायो, सुकुम्बासी उठायो, यहाँ पनि चलायो, त्यहाँ पनि चलायो, कर लगायो भनेर प्रतिपक्ष दलका मान्यज्यूले भनिरहनु भएको छ। सभामुख महोदय, म उहाँहरूलाई तपाईँहरूले 35 वर्षसम्म यो देशमा के गर्नुभयो भनेर सोध्न चाहदिनँ। जरुर 35 वर्षमा केही राम्रा कामहरू पनि भएका छन्, तर सभामुख महोदय, यो देशले सबैभन्दा व्यथिति र भ्रष्टाचारको घाउ यही 35 वर्षभित्र पाएको छ र त्यो 35 वर्षको व्यथिति र भ्रष्टाचारको चोटलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सरकारले उपचार गर्न सुरु गरिसकेको छ। उपचार गर्ने क्रममा कतै चिर्न पर्ने हुन्छ, कतै सिलाउन पर्ने हुन्छ, कतै मिलाउन पर्ने हुन्छ। अनि यो चिर्ने, सिलाउने र मिलाउने क्रममा ऐया र आत्था भन्यो भने त्यो घाउको उपचार हुन पाउँदैन। सभामुख महोदय, घाउको उपचार नभएपछि त्यो घाउमा क्यान्सर हुन्छ। यो सरकार यो देशलाई भ्रष्टाचार, व्यथिति, अनियमितता र गुण्डाराजको क्यान्सरबाट मुक्त गराउन चाहन्छ। सम्माननीय सभामुख महोदय, अस्ति भर्खरै एकजना विद्वान मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले सक्नु भएन, अब हामी आउँछौँ र सरकार चलाउँछौँ। मलाई अचम्म लाग्यो र दुःख पनि लाग्यो सभामुख महोदय, उहाँहरूले नै नेतृत्व गरेको तत्कालीन सरकारले चलाएको गोलीबाट यही सिंहदरबार अगाडि ढलेको जेन्जीको रगत अझै राम्रोसँग सुकेको छैन। पशुपतिमा जलाइएको 12-13 वर्षको स्कुल ड्रेसमा जलाइएको 12-13 वर्षको बच्चाको खरानी बागमतीको किनाराले राम्रोसँग बगाइसकेकै छैन। भदौ 23 र 24 गतेको जनविद्रोहमा मारिएका सन्तानका बुवा आमाहरू बरखी बारेर बसिरहनु भएको छ। उहाँहरूको शरीरबाट सेतो कपडा उत्रिएको छैन। कुन हिम्मतले फेरि यहाँ आउँछौँ र तिनै जनतामाथि शासन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई अचम्म लाग्छ सभामुख महोदय, यस्तो कुरा जगतले विश्वास गर्दैन, जगतले पत्याउँदैन। त्यसकारण अब यदि कसैले विश्वास गर्ने यो ठाउँ छ भने यो सरकारलाई विश्वास गरेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्व र सम्माननीय पार्टी सभापति रवि लामिछानेज्यूको मार्गनिर्देशनमा अब यो देश चल्छ। त्यसकारणले यसमा कसैले शङ्का गर्नु पर्दैन। र जाँदा जाँदै यो सदनमा धेरै पटक एउटा प्रश्न उठाइन्छ कि कालो चस्मा लगाउनु भयो, कालो चस्मा लगाउनु भयो। चिनिया एकजना कम्युनिस्ट नेता देन सियाओपिङले भन्नुभएको थियो, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। सभामुख महोदय, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि यो देश बनाइदिनु भएन भने पुगेन र सभामुख महोदय। त्यसकारण अब प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्ष दलका माननीयज्यूहरूको कालो नियतमाथि हामीले प्रश्न गर्छौँ र जनताले प्रश्न गर्छन्। धन्यवाद।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु।
धन्यवाद सम्माननीय सभामुख महोदय। भर्खरै मान्यज्यूले थुप्रै शब्दहरू बोल्नुभयो, त्यो शब्दहरूलाई सम्मान कसरी गरौँ म? एकातर्फबाट धम्क्याउने कार्य गर्नुहुन्छ, अर्को तर्फबाट चिर्ने र मलहम लगाउनको लागि तयार हुनुहुन्छ, आफै भन्नुहुन्छ। आज गुन्डा राजका कुरा गर्दा गुन्डा राज कहाँ छन् भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था आयो, किनभने सरकार तपाईँको छ, तपाईँको सरकार छ, गुन्डा राज त्यही छ। आज प्रतिपक्षले बोल्दा तपाईँले गुन्डा भनेर बयान गर्ने, आज देशको अवस्था कहाँ गइसकेको छ? आज प्रतिपक्ष देश र जनताको पक्षमा उभिएको छ, उभिन्छ। हाम्रो सास गए पनि उभिन्छ। हामी गोली खान तयार छौँ, तर सरकारका गलत कार्यमा हामीले समर्थन गर्दैनौँ। जेनजी आन्दोलनका कुरा गर्दा अलिकता लाज पनि लाग्नुपर्छ। जेनजी आन्दोलनका कुरा सँगसँगै सिराहामा तपाईँका प्रहरीले गोली ठोक्दा त्यसको जवाब सरकारले दिनुपर्छ र आइन्दा।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु। मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ, नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईँहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
मान्य सदस्यहरू, नियम आपत्ति गर्न मिल्छ। मान्य सदस्यहरू, 1 मिनट भित्र राख्नु, आफ्नो कुरा 1 मिनट भित्र राख्नु।
सम्माननीय सभामुख महोदय, मैले अघि बोलेको एउटा शब्द गुन्डा राजप्रति उहाँको आपत्ति भएछ। मलाई के लाग्यो भने यो छलफलमा भाग लिनेमा 21 को ङले भन्छ कि बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसाले दुरुपयोग गरेको जस्तो मात्रै लाग्यो। यदि त्यो गुन्डा राज शब्द आपत्ति भएछ भने एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु, तत्कालीन सरकारले केही मानिसहरूले आफ्नो नजिकमा लिएर त्यही सरकारले इन्काउन्टर गरेका गुन्डाहरूको लिस्ट देखाइदिउँ सभामुख महोदय, यदि त्यो कुरा पनि मान्ने हुन्छ भने हामीले बोलेका हरेक कुरामा। अनि अर्को कुरा अहिले उहाँले के भन्नुभयो भने यो तपाईँहरूको प्रहरी भन्नुभयो, कसको प्रहरी? सरकारको प्रहरी कि जनताको प्रहरी कि प्रतिपक्षको प्रहरी कि सत्ता पक्षको प्रहरी, कसको प्रहरी भनेर उहाँले इङ्गित गर्न खोज्नु भएको। त्यसकारणले यो तपाईँहरूको प्रहरी भन्ने शब्दलाई आज नै अहिले नै यो संसदको रेकर्डबाट हटाउनको लागि म सम्मानित सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। प्रहरी जनताको हुन्छ हजुर, कुनै सत्ताको चाकडी गर्नेवाला प्रहरी हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईँहरू। मान्य सदस्यहरू, यो संसद हो, तपाईँहरू बस्नु। मान्य सदस्यहरू, तपाईँहरूको ध्यान आकर्षित भइसक्यो कुरा। मान्य सदस्यहरू, तपाईँहरू बस्नु, एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु।
सम्माननीय सभामुख महोदय, भर्खरै बोल्नुभएको माननीयज्यूले गुन्डा र अराजक शब्द जुन प्रयोग गर्नुभएको छ, जुन तत्कालीन सरकारले चाहिँ गुन्डा पालेर यस्तो गर्यो उस्तो गर्यो जुन उहाँले भन्नुभएको छ, मैले के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले कति गुन्डा पालेको छ उहाँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने हामी प्रमाणका साथ त्यो हामीले चाहिँ जुन उहाँहरूले अराजक भन्नुभयो, जुन गुन्डा भन्नुभयो, उहाँहरूले चाहिँ कतिको अराजकता गर्नुभएको छ र कतिको सभ्य भाषा बोल्नुभएको छ। एउटा मान्य भएकोले आफ्नो चाहिँ 4 मिनट 5 मिनट बोल्ने जुन वक्तव्य हुन्छ त्यो बोलिसकेपछि फेरि पनि नियम आपत्ति भइसकेपछि स्पष्टीकरण दिन मिल्दैन। त्यो कुन नियममा स्पष्टीकरण दिन लेखिएको छ त्यो चाहिँ सभामुख महोदयले जानकारी गराइदिनको लागि म हार्दिक।
मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङ समय 5 मिनट, त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू।
सम्माननीय सभामुख महोदय, नियम आपत्तिको तातो तातो पर्व पछाडि मेरो बोल्ने पालो आएको छ। म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाजरकोट, बाजुरा, रोल्पा लगायत देशैभरि गएको।
हामी जनप्रतिनिधि हौँ र हामीलाई हाम्रो करदाताले दिएको पैसाको सही ठाउँ उपयोग हुनुपर्छ भन्ने कलेक्टिभ सामूहिक जिम्मेवारी पनि हाम्रो हो। त्यो भन्दै गर्दाखेरि हामीले एउटा कार्यविधि बनाएर हामीले अहिले अर्थ मन्त्रालयमा पठाएका छौँ। अर्थ मन्त्रालयबाट स्वीकृत प्राप्त हुने बित्तिकै यो कार्यविधि कार्यान्वयनमा आउँछ र हामीले सकेसम्म अहिले हामीले कार्यविधिमा केही सीमित प्रस्तावहरू मात्रै गरेका छौँ। त्यसमा शव फिर्ताको विषयमा कोमा अथवा चाहिँ विशेष हिसाबले उपचार, त्यसमा पनि केही सीमितता राखेका छौँ। जस्तै अनलिमिटेड पैसा लाग्यो भने 1 करोड अथवा 50 लाख रुपियाँ लाग्यो भने के गर्ने भन्दा हामीले चाहिँ यसलाई 12 लाख रुपियाँसम्म चाहिँ नेपाल सरकारको क्याप राखेका छौँ। यो प्रस्तावित कार्यविधिमा अर्थले अझै त्यो प्रक्रियामा नै छ। त्यसपछि उपचारको क्रमबाट विशेष बिरामी भएको बिरामीहरूलाई नेपाल फिर्ता गर्न पर्यो भने जस्तो अवस्थामा एकदमै सीमित प्रावधानहरू मात्रै राखेर अहिले अर्थ मन्त्रालयमा पठाएका छौँ र त्यो हामी कहाँ आउने बित्तिकै म चाहिँ हाम्रो यो परराष्ट्र मन्त्रालयले स्वीकृत भएर आउने बित्तिकै यो कार्यविधि अनुसार मान्यज्यूले उठाउनुभएका र अन्य सन्तोष राई लगायत अन्य थुप्रै व्यक्तिहरू हुन्छ, उहाँहरूको सब नेपाल ल्याउनु पर्नेछ। त्यसमा हामी अगाडि बढ्छौँ भनेर मैले सम्मानित सदनलाई जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। मान्य मन्त्री, आसन ग्रहण गरौँ। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य हाम्रो मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई थारू आयोगको 7औं वार्षिक प्रतिवेदन 2081-82 सदन समक्ष पेश गर्न अनुमति दिन्छु।
त्यसैले वास्तवमा भन्ने हो भने आजको संसद बैठक शान्त तरिकाले सुरुवात भएको थियो। लामो समयदेखि निरन्तर विपक्षीहरूले आवाज उठाउँदै आएका थिए र यो कसरी सम्भव भएको थियो भने अहिले पनि विपक्षीहरूले संसद अवरोध गर्दै आएका थिए। तत्पश्चात रास्वपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक गरे र उक्त सर्वदलीय बैठक पश्चात के सहमति जुट्यो भने विपक्षीहरूले संसद बैठकको प्रारम्भमै आफ्नो कुरा राख्ने, आफ्नो विरोध गर्ने, प्रधानमन्त्रीको माग पनि गर्ने संसदमा, तत्पश्चात संसद बैठक सुचारू हुन दिने, संसद बैठक चल्न दिने भन्ने समझदारी थियो र सोही बमोजिम निरन्तर विपक्षीहरूले आवाज उठाउँदै आएका थिए संसद बैठकको प्रारम्भमै। तर अब जब सभामुखको रुलिङ भयो, रुलिङ भइसकेपछि त्यो क्रम अन्त हुन्छ। तर फेरि यो किसिमको विवादको घटना अब बीचमा आरोप प्रत्यारोप, हिलो छ्यापाछ्याप, तेरो गुन्डाभन्दा मेरो गुन्डा ठिक, मेरो गुन्डाभन्दा तेरो गुन्डा खराब, अनि कसका धेरै गुन्डा कसका ठिक्क ठिक्कका गुन्डा भन्नेतिर वाद विवाद अगाडि बढ्यो। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ विभिन्न दलहरूभित्रको राजनीति? अहिले त अब सम्पूर्ण, चाहे सत्तापक्षी होस् चाहे विपक्षी होस्, सबै दलहरूभित्र आन्तरिक झगडा, आन्तरिक बेमेल, आन्तरिक मनमुटाव र आन्तरिक आशंकाको वातावरण छ। यो अवस्थामा कसरी अगाडि बढ्छन् मुख्य मुख्य दलहरू, त्यसमा पनि विशेष गरेर रास्वपा, काङ्ग्रेस र एमाले कसरी अगाडि बढ्छन् अनि कसरी अगाडि बढ्छन् थप राजनैतिक घटनाक्रम, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।